दादा हुनुहुन्थ्यो, टर्चर दिएर म चाहिँ भागेको थिएँ कि घरबाट चाहिँ।
घरमा कस्तो टर्चर थियो तपाईँलाई?
अनि अब ढोका थुनेर पिट्ने, अब त्यस्तै हो, ढोका थुन्ने पिट्ने, अब यो भएन त्यो भएन भनेर लास्ट टर्चर दिने कि अब म मरे पनि कसैलाई मतलब थिएन कि।
ओहो।
अनि हामी सबैजना नेपाल फर्किने कुरा भएको थियो। अनि अब दिदीले चाहिँ अब तिमीलाई चाहिँ म माइती नेपालमा लगेर राखिदिन्छु, के अरे फेरि तिम्रो फ्यामिलीले टर्चर देला, फेरि पछि हामीलाई फसाउला भनेर होइन।
हजुर।
मलाई चाहिँ अब आफ्नो घर आउनु मन थिएन। अनि म चाहिँ अब दिदीहरूले चाहिँ माइती नेपाल लगेर राख्छु भन्ने बित्तिकै म चाहिँ भागेको कि राति। अनि दिएन। अनि पछि के भन्यो भने तिमीलाई चाहिँ बेचेकै ठाउँबाट लिएर आएको हो भन्छ कि मलाई चाहिँ।
कसले, प्रहरीले?
हजुर,
साइन गर्न लागेको कसले?
कमला म्यामले त्यो टिका लगाएको थियो।
ए भनेको ए टिका मात्रै हो।
हजुर,
ल ठिक छ, म यता आउँछु। अब हजुरले भनिदिनुहोस्, अहिले हजुरको श्रीमान चाहिँ प्रहरी नियन्त्रणमा हुनुहुँदो रहेछ होइन? सायद जेल चलान हुनुभएको कि के हो, यो बिचको हिरासत पिरियड कि के हो?
हिरासत भन्दा नि अब खै पूर्वपक्षमा राखेको हुँदैन थियो, किनभने अब भोजपुरी गीत न त्यताकोले बुझ्छ न हामीले बुझ्छौँ गीतहरू, जस्तो नाच्दा नि हुन्थ्यो त्यहाँ सिकाउनु पर्दा।
ए पूर्वपक्ष। जस्तो नाचे नि प्राय पारिश्रमिक पाउने।
आफूले पाल्न सक्ने भएपछि केस हालेको हो कि बेचबिखन, रेप केस रे बेचबिखन केस भनेर हालेको।
तपाईँ माथि त्यस्तो रेप पनि भयो त?
अँ नाइ, अब बरल मोहनले चाहिँ होल बडी चेकअप गर्दा चाहिँ नेगेटिभ निस्क्यो सबै, तर पनि अब मम्मीहरूले चाहिँ रेप, अब नेगेटिभ निस्किँदा पनि रेपै भएको भन्छ कि, तर होइन नि त, रेप त भएको छैन होइन।
ए नमस्ते बहिनी, यहाँलाई तपाईँको नाम भन्नु त?
नमस्ते, जेनिसा पौडेल।
ए हजुर, स्वागत छ हजुरलाई। तपाईँको नाम चाहिँ?
मेरो नाम सरस्वती मगर।
ए हजुर, अहिले तपाईँको श्रीमान चाहिँ प्रहरी नियन्त्रणमा हुनुहुन्छ हिरासतमा।
हजुर, 3 महिना भयो।
हजुर, कति भयो त्यहाँ हुनु? 3 महिना भयो। यो केस के हो कसो हो भन्ने विषय कतिपयमा आइसक्यो होइन, कतिपयमा आइसक्यो, तर पनि तपाईँ भनिदिनुहोस् खास अहिले भएको के, तपाईँको सुन्छु म।
त्यही अब इन्डिया गएको बेचबिखन भनेर चाहिँ यहाँबाट केस हालेको हो नि त।
हजुर
म चाहिँ यो पहिल्यै भागेको थिएँ घरबाट चाहिँ, जस्तै एक वर्ष भइसक्यो होइन।
हजुर,
एक वर्ष भागेपछि चाहिँ म यतै बस्थेँ। पछि चाहिँ हामी भेटेपछि इन्डिया गएको। अनि म
एउटा रहस्य के छ भने सुरुवातमै दर्शकवृन्दलाई भनौँ, इन्डिया गएको बेचबिखन भनेर हामीलाई मुद्दा पर्यो अथवा हामीमाथि भनियो भनेर तपाईँ भन्दै हुनुहुन्छ, जो बेचबिखन भएको पीडित भनेको तपाईँ नै हो फेरि होइन?
हजुर हजुर
पीडित तपाईँ हो, मुद्दा हाल्ने तपाईँकी आमा होइन, तपाईँको मम्मीले हाल्नुभयो होइन?
हजुर हजुर।
तपाईँको घर कहाँ हो?
मेरो रामेछाप।
हजुर, रामेछाप।
हजुर,
कहिले घर छोड्नुभएको तपाईँले?
मैले त एक वर्ष भइसक्यो।
एक वर्ष अगाडि तपाईँ कहाँ काठमाडौँ आउनुभएको?
होइन, एक वर्ष म चाहिँ रुम घरबाट भागेको चाहिँ एक वर्ष भइसक्यो।
ए काठमाडौँमै हुनुहुन्थ्यो?
भागे हजुर,
ए भागेर कहाँ जानुभयो त हजुर त्यति बेला?
साथीकोमा।
को साथी?
मेरो साथी थियो ईशा श्रेष्ठ भन्ने, त्यसकोमा घर बसेको। अनि त्यसपछि उसले चाहिँ अब दिदीहरूलाई नि चिनेको रहेछ। अनि एक वर्ष भागेपछि अब ऊ पनि पछि आफ्नो घर गयो, मलाई चिनाइदिएपछि। अनि त्यसपछि हामी अब मैले कति हजुर, अनि मैले भनेँ दिदी यस्तो मेरो यहाँ यस्तो केही छैन, अब रुम पनि छैन भनेपछि अनि दिदीहरूले चाहिँ अब इन्डिया पहिल्यैदेखि जानुहुँदो रहेछ कि।
को घर गयो? ईशा? हजुर।
अनि दिदी गएको चाहिँ 3 वर्ष भइसकेपछि इन्डिया।
म इन्डियामा एकछिनमा आउँछु ल, अहिले म नेपालमै छु। जस्तो तपाईँ घरबाट छोड्नुभयो नि, घरमा को को हुनुहुन्थ्यो तपाईँको, किन भाग्नुभयो?
हजुर, त्यही मम्मी ड्याडी हुनुहुन्थ्यो, दादा हुनुहुन्थ्यो, टर्चर दिएर म चाहिँ भागेको थिएँ कि घरबाट चाहिँ।
घरमा कस्तो टर्चर थियो तपाईँलाई?
अनि अब ढोका थुनेर पिट्ने, अब त्यस्तै हो, ढोका थुन्ने पिट्ने, अब यो भएन त्यो भएन भनेर लास्ट टर्चर दिने कि अब म मरे पनि कसैलाई मतलब थिएन कि, त्यस्तो खालको चाहिँ टर्चर।
ओहो, आफ्नै बुबा आफ्नै मम्मी आफ्नै दाजुभाइले त्यस्तो गर्नुभयो तपाईँलाई?
हजुर, सौतिन आमा हो नि त, कान्छी मम्मी हो कि।
सौतेनी आमा, तपाईँको बुवा चाहिँ आफ्नै हो?
हजुर हजुर, भन्नाले आफ्नो त आफ्नै, मैले त त्यो उसबाट पाटन हस्पिटलबाट ल्याएको अरे कि।
ए सानोको?
हजुर
ल ठिक छ, त्यो केसमा धेरै नजाउँ। जे होस् तपाईँ उहाँहरूको जेनेटिक हिसाबमा, वंशानुगत के भन्छ त्यो रगतको हिसाबमा आफ्नो नभए पनि जे होस् आफ्नो हिसाबमा पाल्नुभयो होइन?
हजुर,
तपाईँलाई टर्चर किन दिनुभयो त? तपाईँ अलिकति आफ्नो ट्र्याकभन्दा बाहिर हुनुहुन्थ्यो कि किन त्यस्तो टर्चर दिनुभयो?
त्यस्तै अब काहीँ अब एकछिन गएर आए पनि अब के के भन्ने कि मम्मीहरूले, अब साथीहरूलाई भेट्न गए पनि त्यस्तो भन्ने, अब केही काम गरेन भने होइन, अब अब केही काम उसले अराएको अब अलिक ढिलो भयो भने त्यस्तो गर्ने कि त्यस्तो पिट्ने थियो।
हजुर।
अनि एकदम टर्चर दिने क्या मम्मीले चाहिँ, ड्याडीले चाहिँ होइन, मम्मीले चाहिँ लास्ट टर्चर दिन्थ्यो दाइ र मम्मीले चाहिँ।
ए दाइ पनि हुनुहुन्छ हजुरको?
हजुर।
दिदी बहिनी चाहिँ हुनुहुन्न?
अँ अँ, दाइ दुइटा हुनुहुन्छ।
दाइ एउटा मात्रै? ए दुईजना हुनुहुन्छ।
हजुर।
ए दुइटै दाइले टर्चर दिने?
होइन, एउटाले मात्र।
एउटाले दिनुभयो।
हजुर।
हजुर। भनेपछि हजुरलाई म चाहिँ यो घरकै हुँ भन्ने फिल सानैदेखि आउनुभयो कि अथवा कति कुन उमेरमा आउनुभएको तपाईँ त्यहाँ त्यो घरमा?
म त यस्तै सानैमै हो।
हो, तपाईँलाई थाहा थिएन म यही घरकै हो भन्ने थियो होइन पछिसम्म?
हजुर। अनि मैले चाहिँ अब पछि अब त्यहाँको मान्छेहरूले भन्ने गर्थ्यो कि तिमीलाई यस्तो, तिम्रो ड्याडी मम्मी होइन, बाउआमा बिनाको छोरी भन्थ्यो कि, मैले मतलब गरिदिन्थेँ।
कसरी थाहा पाउनुभयो म होइन रहेछ?
अनि पछि पछि अब मम्मीहरूकै आमाहरूले भन्न थाल्यो, आन्टीहरूले, बाबाको दाईहरूले भन्न थालेपछि चाहिँ उ गरेँ मैले।
बुझ्नुभयो तपाईँले?
हजुर।
हो, त्यसरी बुझिसक्नुभयो, त्यसपछि टर्चर पनि पाउनुभयो एक हिसाबले। अहिले तपाईँ कति वर्ष हुनुभयो?
16।
तपाईँले घर छोडेको 15 वर्षको उमेरमा होइन, एक वर्ष अगाडि भनौँ न होइन?
हजुर। हजुर।
घर छोडेर तपाईँ साथीकोमा बस्नुभयो, साथीकोबाट उहाँसम्म कसरी सम्पर्कमा आउनुभयो तपाईँ?
मेरो साथीले चिनेको रहेछ। अनि त्यसपछि मेरो साथीले भन्यो जन्म चाहिँ अरू त्यो सर दिदीहरूकोमा भन्यो। अनि मैले पनि हुन्छ भने, अनि मैले भेटेँ होइन। अनि हामी सँगै बस्यौँ पनि ऊ र त्यस्तै 2-3 दिन होइन। अनि पछि ऊ चाहिँ हामीबाट भाग्यो कि छुट्यो होइन।
को भाग्यो? ए साथी हो।
ईशा घर जान्छु, मम्मीले बोलाएको छ भनेर ऊ चाहिँ मेरो मोबाइल लिएर गयो। अब ऊ आउँछ भनेर हामीले कति कुऱ्यौँ पनि, खोज्यौँ पनि, तर ऊ आएन। अनि दिदीहरू अब इन्डिया जाने कुरा गर्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि मैले हजुर, म्यारिडै हो।
उहाँ म्यारिड हुनुहुन्थ्यो त्यति बेला?
अनि त्यसपछि मैले कति भनेँ कि दिदी म पनि इन्डिया जान्छु, मेरो यहाँ नेपालमा केही हुँदैन भनेर मैले कति भनेँ होइन, तर पनि मान्नु भएको थिएन। भेनाले त अझ बोल्नु हुँदैन थियो कि, भेना त जुन चौकीमा हुनुहुन्छ अहिले होइन।
ईशा मार्फत हजुरले दिदी चिन्नुभएको कि भेना चिन्नुभएको?
दिदी।
ए उहाँलाई चिन्नुभयो।
हजुर।
अनि भन्नु त, तपाईँलाई नेपालमा बसेर खासै केही छैन, जागिर भने जस्तो छैन, घरबाट पनि निस्किनु पर्यो, यसरी कोठामा छु, म पनि इन्डिया जान्छु दिदी भनेर उहाँलाई भन्नुभयो तपाईँले?
अनि त्यसपछि हजुर। अनि मैले कति रिक्वेस्ट गरेँ, अनि हुन्न भन्नुभएको थियो। अनि पछि चाहिँ हुन्छ भन्नुभयो। अनि हामी गयौँ। अनि त्यसपछि अब त्यही 3 दिनसम्म चाहिँ अर्केस्ट्रा काम गऱ्यौँ होइन, डान्स गऱ्यौँ। अनि त्यसपछि लकडाउन भयो। अनि मेरो मम्मीले चाहिँ लकडाउनमै अब त्यो हाल्दो रहेछ कि केस बेचबिखन भनेर। मेरो साथीलाई मैले इन्डियाबाट फोन गरेको थिएँ। अनि उसले चाहिँ त्यो नम्बर बलबल महलमा गएर दिएछ। अनि मेरो मम्मीले चाहिँ अनि मेरो छोरी इन्डियामा लगेर बेचिदियो भनेर चाहिँ बेचबिखन केस हाल्नुभएको।
आमाले हाल्नुभयो।
हजुर।
तपाईँ नेपालमै हुँदाखेरि चाहिँ जुन रुम लिएर छुट्टै बस्नुभयो भनौँ अथवा घरबाट भाग्नुभयो नि, त्यो इन्डिया जानुभन्दा अगाडि कति समय थियो तपाईँले त्यो घर छोडेको?
हजुर।
4-5 महिना जति कि कति?
1 वर्ष।
एक वर्ष। त्यो एक वर्षसम्म तपाईँले के काम गर्नुभयो, कसरी खानुभयो?
यस्तै अब काम त मैले त्यहाँ उसमा गरेको थिएँ, जावलाखेल पछाडि पुलिस चौकीभन्दा पछाडि होटेल थियो होइन, म त्यहाँ काम गर्थेँ कि मेरो साथीले जहाँ गर्थ्यो म पनि त्यहीँ गर्थेँ। त्यति बेला चाहिँ मेरो मम्मीहरूले अब मेरो वास्ता गरिदिन्थ्यो कि म नेपालमा हुने बेला त अब मेरो वास्ता गरिदिन्थ्यो, अब इन्डिया गएपछि कमाएर खाने भयो भनेर चाहिँ मेरो मम्मीले त्यस्तो झुटो केस हालेको जस्तो लाग्छ मलाई चाहिँ।
होटलमा कति महिना काम गर्नुभयो तपाईँले?
होटलमा 4 महिना।
4 महिना जति गर्नुभयो, त्यसपछि इन्डिया जानुभयो होइन?
हजुर।
होटलमा काम गर्दैखेरि त्यसरी भयो। तपाईँ गङ्गबुतिर नि काम गर्नुभयो?
अँ नै।
हो, गङ्गबुको कुरा पनि आएको थियो भन्ने कुरा आइरहेको छ मिडियामा होइन? तपाईँ त्यता शिव सर अलिक प्रश्न क्वेसन गरिदिनुहोस् त अन्त, त्यो जुन गङ्गबुको कुरा गर्नुभयो नि तपाईँले, त्यो जोड्नु न।
हजुर।
एकदम त्यो हो कि होइन एक्ज्याक्टै त्यस्तो थाहा छैन नि त कुरा गर्नु, सोध्नु न, सोध्नु न, सोध्नु न।
त्यो होइन, ठिक छ ल। गङ्गबु बस्नुभयो भन तपाईँ?
अँ।
बस्नु भएन। ल ठिक छ, जे होस् इन्डिया जानुभयो, इन्डिया कहाँ बस्नुभयो, के गर्नुभयो त्यसपछि?
फर्स्टमा चाहिँ हामी त्यो पिप्रामा एक दिन बस्यौँ होइन।
हजुर
अनि अर्को दिन रुसलपुरमा गयौँ, त्यहाँ त्यस्तै हामी 2-3 महिना फस्यौँ कि।
हजुर।
अब लकडाउन भयो नि त, अनि फस्यो। अनि फेरि हामी लकडाउनमा हिँड्दै हिँड्दै अडुवलिया गएको, अडुवलियामा 14 दिन बस्यो होइन।
ए अँ
अनि हामी सबैजना नेपाल फर्किने कुरा भएको थियो। अनि अब दिदीले चाहिँ अब तिमीलाई चाहिँ म माइती नेपालमा लगेर राखिदिन्छु, के अरे फेरि तिम्रो फ्यामिलीले टर्चर देला, फेरि पछि हामीलाई फसाउला भनेर होइन।
हजुर।
मैले चाहिँ अब आफ्नो घर आउनु मन थिएन। अनि म चाहिँ अब दिदीहरूले चाहिँ माइती नेपालमा लगेर राख्छु भन्ने बित्तिकै म चाहिँ भागेँ कि राति। अनि त्यो नेपाली अब ठुटीबारी बोर्डर गएर बसेँ। अनि त्यहाँकै हजुर।
कोबाट भाग्नुभयो? उहाँहरूबाट भाग्नुभयो? किन भाग्नुभयो त?
दिदीहरूले भनेको थियो कि अब के अरे माइती नेपालमा लगेर राखिदिन्छु भनेर।
अँ
मलाई चाहिँ मेरो घर आउनु मन थिएन नि त, त्यही भएर अनि म त्यो राति भागेँ।
अँ
अनि त्यसपछि अर्को दिन दिदीहरू काठमाडौँ आए, सुनसरी जानुभयो कि उनीहरूको काम थियो अरे सुनसरीमा। अनि उनीहरू सुनसरी गयो। त्यसपछि पछि के अनि यो नेपालको पुलिसहरू ठुटीबारी बोर्डरमा गयो। अनि अब मलाई लिएर आयो बडुल महलमा। अनि त्यसपछि के भन्छ, अनि यो बडुल महलहरूले चाहिँ के भन्छ भने तिमीलाई बेचेकै ठाउँबाट रेस्क्यु गरेर लिएर आएको भन्छ कि।
तपाईँ उहाँहरूबाट भागेर कहाँ बस्नुभएको थियो, कोसँग?
म त्यही जहाँबाट भागेको थिएँ होइन, फेरि म त्यहीँ आएर बसेको।
अँ पछि उहाँहरू काठमाडौँ आइसकेपछि,
हजुर, सुनसरी
काठमाडौँ होइन, हामी सुनसरी गएको।
सुनसरी नेपाल आइसकेपछि कति बस्नुभयो एक्लै त्यहाँ?
गएपछि। हजुर, त्यहाँ 2-3 हप्ता
के काम गरेर खानुभयो त?
काम त केही गरेन, लकडाउन थियो, काम त केही पनि गरेन। अब त्यहीँ होइन, त्यहाँ दिदीहरू हुन्थ्यो कि अरू पनि त्यहाँ आइकिस्ताको, अनि तिनीहरूसँगै बस्थेँ कि।
पैसो थियो खानालाई? हो। पछि नेपाल कसरी आउनुभयो तपाईँ?
अब त्यो म त्यहीँ हुँदा चाहिँ के अरे त्यो इन्डियाकै पुलिसले त्यहाँ त्यो जुन घरमा बसिरहेको थियो त्यहाँबाट चाहिँ, हजुर, अनि त्यसपछि त्यहाँबाट ठुटीबारी लग्यो त्यो इन्डियाको पुलिसले।
ए उजुरी परेपछि खोज्नुभयो।
अनि त्यसपछि त्यहाँ चाहिँ नेपालको पुलिसहरू गएर चाहिँ मलाई चाहिँ यहाँ लिएर आएको कि बडोल महलमा।
हजुर।
अनि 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 जबरजस्ती साइन गर्न लगाए, के के हो त्यो त पढ्न पनि दिएन। अनि पछि के भन्यो भने तिमीलाई चाहिँ बेचेकै ठाउँबाट लिएर आएको हो भन्छ कि मलाई चाहिँ।
कसले, प्रहरीले?
हजुर,
साइन गर्न लाग्यो कसले?
कमला म्यामले।
ए भनेको संस्थाको म्याम हो?
हजुर, होइन, संस्थाको त्यो बडबल महलको म्याम,
कुन? ए ए ए हजुर हजुर।
सिआइडी
सिआइडी।
ए तपाईँले काठमाडौँमा आफ्नै कोठा छोडेर छुट्टै बस्नुभयो र इन्डिया जानुभयो, त्यो बिचमा आफ्नो घरमा फोन आउने जाने गर्ने गर्नुभएको थियो कि थिएन?
नाइके।
अँ नाइ, त्यो बेला त खासै गर्नु हुँदैन थियो, कहिले काहीँ गर्नुहुन्थ्यो, तर पनि म उठाउँदिनँ थिएँ कि।
हजुर
त्यही हो, कहिले पनि गर्नु हुँदैन थियो। अब बाबाले चाहिँ गर्नुहुन्थ्यो कि, मम्मीले चाहिँ खासै वास्तै नगर्ने, दाइहरूले त मरे पनि हामीलाई मतलब छैन भन्थ्यो कि।
हजुर। ए हजुर म्यारिड हो क्या हो यो के हो यो?
होइन, हिजो त्यो टिका लगाएको थियो।
ए टिका मात्रै हो। ल ठिक छ, म यता आउँछु। अब हजुरले भनिदिनुहोस्, अहिले हजुरको श्रीमान चाहिँ प्रहरी नियन्त्रणमा हुनुहुँदो रहेछ होइन? सायद जेल चलान हुनुभएको कि के हो यो बिचको हिरासत पिरियड कि के हो?
हिरासत भन्दा नि अब उही पूर्वपक्षमा राखेको छ, पूर्वपक्षमा राखेको।
ए पूर्वपक्ष भनेपछि बुझिसकेँ मैले। ल जनताले दर्शकवृन्दले पनि बुझ्नुभयो, पूर्वपक्षमा हुनुहुन्छ उहाँ है।
हजुर।
तपाईँहरू इन्डिया जाने आउने किन गर्नुहुन्थ्यो त?
हाम्रो त्यहाँ एउटा प्रोग्राम हुन्छ, हाम्रो त्यो बिहेको प्रोग्राम गर्छौँ हामीले, लगभग त्यो 3देखि 6 महिनासम्मको हुन्छ होइन।
हजुर
6 महिनामा अब आफ्नो प्रोग्राम गर्ने, घरमा आउने, बस्ने, खानासाना खाने, अब प्रोग्राम भएको बेला प्रोग्राम गर्न जाने, नभए घरमै बस्ने, त्यस्तो हुन्थ्यो।
हजुर। कस्तो प्रोग्राम?
बिहेको त्यो भोजपुरी गीतहरू यस्तो बिहेमा नाच्छ नि, स्टेज खाटमा हो, स्टेज सो गर्छ।
ए ए स्टेज सो गर्नुहुन्थ्यो हजुरहरूले, डान्स गर्नुहुन्थ्यो तपाईँ अनि श्रीमान पनि दुवैजना?
हजुर। अँ अँ
नानीले पनि त्यही सिकेको काम डान्स?
अँ त्यही हो, ऊ पनि त्यही गर्थ्यो।
ए।